यो एउटा सजिलो काम हो। यो एउटा सजिलो काम हो भन्दा हामीले कसरी भन्न सक्छौँ? It is an easy task. ठिक छ हैन? It is an easy task. यो एउटा सजिलो काम हो। वाइ यहाँ किन एन भयो होला? Why? What is the reason? Nirmala ma'am?
Vowel.
भावलबाट सुरु छ के EASY easy. Vowel लेटरबाट, लेटर पनि भावल, साउन्ड पनि भावल छ के EASY easy भन्दा है इजी टास्क।
Easy.
नेक्स्ट, यो एउटा पोसाक हो। यो एउटा पोसाक हो। It is a uniform.
It is an uniform.
It is an uniform.
An or a?
An हुन्छ होला Sir.
An.
A हुन्छ है।
अ हुन्छ।
We should use a, yeah.
A ए
A हुन्छ। किन अ भयो? युनिफर्म
you ए you आयो नि त सर।
आयो। हामीले यो कुरामा ख्याल गर्नु पर्यो। जस्तो सुरुमा हामीले यसरी युनिफर्म भन्छौँ नि हामी, युनि त्यसपछि हामी फर्म भन्छौँ नि होइन र? यस्तो अवस्थामा सुरुमा यो यु आयो नि त है, युनिफर्म भन्दा यसरी सुरुमा यु आयो भने यो कन्सोनेन्ट हुन्छ। So we should use a here है। It is a uniform. It is a uniform है। It is a uniform. हरिणहरू चरिरहेका छन्।
The
हरिणहरू भन्दा एउटा हरिणलाई अ डियर, हरिणहरू भन्दा द गर्नुपर्छ। The deer are grazing. So the को प्रयोग गर्नु पर्यो। एउटा हरिण चरिरहेको छ, अ डियर, हरिणहरू the dear. यसरी यो चारवटा वर्ड छ नि हामीले नाउनमा पढेको, ओके होइन? स्वाइन, डियर, के के भन्छ, डियर, स्वाइन, सिप, फिस, यिनीहरूको अगाडि द लाग्यो भने प्लुरल हुन्छ सब्जेक्टमा है त, सब्जेक्टमा। तिमी एक घन्टा ढिलो आयौ, ल युपेन सर, तिमी एक घन्टा ढिलो आयौ भन्नु पर्यो हामीले कसैलाई। How can we से, कसरी भन्न सक्छौँ हामीले?
हजुर सर।
कसैलाई हामीले तिमी एक घन्टा ढिलो आयौ भन्नु पर्यो भने how can we say sir? You came,
यो
you came number 4 sir, number 4.
कति number? You can
You came an hour late भन्छौँ हो।
फोरको sir. You came an hour late.
Late, yeah. Why do you use an here sir?
यो आवर्स भएकाले सर।
Hour मा एच है, एच यो लेख्दा मात्रै आयो हो, उच्चारण गर्दा ओयुआर को मात्रै उच्चारण गरिन्छ, ओयुआर आवर भन्छ हो,
हजुर। हजुर। ठिक हजुर।
कारण यहाँ एन भयो।
यच साइलेन्ट हुन्छ होइन सर?
हजुर सर, हजुर म्याम,
हो।
यच साइलेन्ट हुन्छ।
एच साइलेन्ट हुन्छ, एच साइलेन्ट हुन्छ। एच उच्चारण गर्दा ओयुआर को मात्रै उच्चारण गरिन्छ, ओयुआर आवर हुन्छ। जस्तो केएनओडब्लु नो है, केएनओडब्लु नो, केएनआइएफई नाइफ, केएनई नी भने जस्तै एचओयुआर our. H silent भन्नुको अर्थ यहाँ एच हुँदैन, खासमा उच्चारण गर्दा एच हुँदैन। राहुलले एउटा छाता हरायो भन्नु पर्यो ल। Rahul
Rahul lost an umbrella.
Umbrella, yeah, Rahul lost an umbrella.
Umbrella.
किन why do use an here?
यो अम्ब्रेला you आएमा सर एन
You आयो, भावल लेटर you आयो र यो यु को के भयो त उच्चारण अ भयो। यसरी अम्ब्रेला है, अम्ब्रेला भन्दा यो अ आएको कारणले गर्दा यहाँ के भयो?
एनको।
अ भयो। अ आएको कारणले गर्दा यहाँ एन भयो है त, अम्ब्रेला। नेक्स्ट, तिमी त्यही मानिस हौ जसले यो गर्न तिमी त्यही मानिस हौ जसले यो गर्न सक्छौ।
You are the man. You are You are the man who can do it.
You are the man who can do it, होइन? तिमी त्यही मानिस हौ यो गर्न सक्छौ यहाँ है, यो हुन्छ।
Who can do it. हजुर।
You are the man who can do it. तिमी त्यही मानिस हौ जसले यो गर्न सक्छौ। ओके, यो हुन्छ।
सरको नेट गयो जस्तो छ।
ए, नेट गएर थियो सर।
होइन सर, म्युटमा बस्नु भयो, नेट गएर होइन होला।
ए।
ल, ओके। जस्तो तिमी त्यही मानिस हौ जसले यो गर्न सक्छौ। You are the man who can do it.
Who can do it.
You are the man who can do it.
Who can
So why do you use the here? किन यहाँ द को प्रयोग भयो?
यो इन्डिकेट गरेको छ सर। यो who can do it.
Who can do it? Who can do it. यदि who can do it हुन्थेन भने you are a man हुन्थ्यो, होइन र? You are a man.
हजुर।
You are a man. यसरी डिफाइन गर्यो म्यानलाई, म्यान डेफिनिट भयो भनौँ न।
हजुर।
ऊ इन्जिन मर्मत गर्ने व्यक्ति हो।
He is an engine mender.
He is an engine mender. Okay. So engine mender also E vowel. Okay. He is an engine mender. हामीले अन्डा खायौँ तर अन्डा खराब थियो।
We ate an egg, but the egg was bad.
We ate the red egg, but the red egg was bad. यहाँनिर एन लाग्दैन।
N O.
N. We ate egg. Yeah, we ate egg, But the egg was bad.
Nothing.
But the egg was bad.
But the egg was made.
Egg was bad.
We ate.
Yeah. We ate egg, but the egg was bad. है त, किनकि यो एग भन्दा अगाडि we don't use any article because this is uncountable noun. है, अन्डा जब खान्छौँ भन्ने सेन्समा we ate, हामीले खायौँ भन्दा एग अनकाउन्टेबल नाउन हुन्छ है। यहाँ we ate an egg हुँदैन। खायौँ भनेपछि अन्डा के हुनु पर्यो? के भइहाल्छ? यो अनकाउन्टेबल नाउन भइहाल्छ। काँचो रहँदा जस्तो I bought यस्तो भन्नु पर्यो भने I BOUGHT bought an egg हुनसक्छ। I bought an egg यस्तो हुनसक्छ। मैले एउटा अन्डा किनेँ, अन्डा काँचो छँदासम्म काउन्टेबल हुन्छ। I bought an egg अथवा I will buy an egg, there is an egg भन्न मिल्यो है। There is an EGG egg, त्यहाँ एउटा अन्डा छ भन्दा there is an egg भन्न सकियो है, त्यहाँ एउटा अन्डा छ। तर I eat an egg भन्नु हुँदैन हामीले, I eat EGG egg भनिन्छ। त्यहाँ अन्डालाई पकाइसकेपछि, अन्डा पकाइसकेपछि यो अनकाउन्टेबल भइहाल्छ। त्यस कारणले I eat egg मात्र भन्नुपर्छ, I eat egg है, यो हुन्छ। त्यस कारणले we ate egg but the egg was bad. Number 9 के हुन्छ होला sir?
He is a beautiful member of the family.
He is a useful member. Useful member भनेको उपयोगी सदस्य, यु आयो नि त, युजफुल भन्दा यु आउने भएकोले he is a useful member of the family है।
अच्छा।
पछाडि अफ आएको भएर मैले त द लगाइदिएँ sir.
He is the useful member of the family. He is the useful member of the family. ठिकै हो, यहाँनिर अफ छ नि होइन? यहाँनिर ऊ परिवारको उपयोगी सदस्य हो भन्दा अ युजफुल मेम्बर गर्न पनि सकियो। अब हामीले कस्तो अवस्थामा गर्न सक्छौँ भने जस्तो the color of this room, a cup of tea, एक कप चिया, जस्तो क्वान्टिटी यसको एक खालको एडजेक्टिभ अफ नम्बर जस्तो भनौँ न, नम्बर बुझाउने भयो भने यस्तो अवस्थामा गर्न सकिन्छ। अब हजुरले राखेको द पनि ठिकै हो, द तोकेर जनाउँदा द, अन्यथा अ प्रयोग गर्दा पनि हुन्छ। यहाँनिर he is a useful member of the family.
मैले त पछाडि पनि द भएकोले अगाडि राखेन।
ठिकै हो, he is a useful member of the family, ऊ परिवारको एउटा उपयोगी सदस्य हो भन्ने सेन्समा भयो। He is the useful member of the family पनि यो सिचुएसन अनुसार प्रयोग गर्न सकिन्छ होइन। ऊ उपयोगी सदस्य नै हो, खराब सदस्य होइन भनेर तोकेर जनाउँदा द पनि राख्न सकिन्छ, तर मिनिङ अलिकति थोरै फरक अर्थ लाग्छ। के तिम्रो बुवाले, ओके,
Did your father buy a one way ticket?
Yeah, did your father buy a one way ticket? के तिम्रो बुवाले एकतर्फी टिकट किन्नुभयो?
One way
अ भयो होइन, यो ठिक छ।
हजुर।
अ भयो। ल, thank you sir, thank you. ल, नेक्स्ट।
Okay, welcome.
ल Mira ma'am, you can unmute please. Okay, next. Did you answer the questions? Answer these questions. What is our national flower? Our national flower is rhododendron. ठिक छ? Is it right? Our national flower is rhododendron.
Yes, sir.
ठिक छ। In which province do you live, ma'am?
I live in Koshi province, sir.
I live in Koshi province. Bagmati province को ठाउँमा हामीले any province राख्न सक्छौँ। How many local levels are there in our country?
There are 767 local levels in our country.
67 or 53?
53.
753 local levels in our country. ठिक छ। Who is the president of our country?
कति धेरै रहेछ 700 त्यो।
Okay, Mr. Ramchandra Paudel, PAU होला कि PO?
Ramchandra Paudel is our president.
The president of our
President.
Where was Lord Buddha born?
Lord Buddha was born in Lumbini, Nepal.
Nepal, yeah. Lumbini, L capital. Okay, L capital Lumbini. After that, we can use comma, Lumbini, Nepal.
In Nepal.
What is the highest peak in the world?
The highest peak in the world, Mountain Everest.
Mount Everest. So the Mount Everest is the highest peak in the world. Which country lies in the north of Nepal? नेपालको उत्तरमा कुन देश पर्छ? China.
China.
China lies in the north of Nepal. ल।
Nepal.
ल, thank you. ल, ठिक छ।
Thank you, sir.
Done very well. Yeah, thank you, ma'am. Thank you so much. ल, केही होमवर्कमा any question? No question, okay.
Okay, sir.
ल, आफ्टर होमवर्क अब हामी आज कति नम्बरमा छौँ? Homework solution. Okay. Articles. We are in articles. We are studying articles, and today we are going to study some of the rules of using indefinite articles. Okay, using indefinite articles. हामीले आज indefinite articles, sorry, definite articles, the को विषयमा, how to use the को प्रयोग कसरी गरिन्छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। So here are some situations where we use the. जस्तै हिजो हामीले एडजेक्टिभको सुपरलेटिभ डिग्री अन्त्यमा एसटी इएसटी लागेको वर्ड अघि द को प्रयोग गरिन्छ भन्यो। यो भनेको कस्तो कस्तो अवस्थामा द को प्रयोग गरिन्छ? एडजेक्टिभको सुपरलेटिभ डिग्री अघि द को प्रयोग गरिन्छ भन्यो, कस्तो अवस्थामा?
जस्तै the highest, the latest भन्ने त्यो हो।
त्यस्तो अन्त्यमा एसटी इएसटी लागेको वर्ड हुन्छ नि, एसटी इएसटी लागेको वर्ड, यसमा हामीले we should use the highest हो नि।
हजुर।
जस्तो she is the most beautiful girl, is the tallest boy, यस्तो एसटी इएसटी आएको वर्ड अघि द को प्रयोग गर्नु पर्यो। Ritik is the fattest boy, EST आयो नि होइन र? There is the least water, त्यहाँ एकदम कम पानी छ भन्ने है त। ल ल, नेक्स्ट नम्बर 13, दुईवटा कम्पेरेटिभ्स अफ एडजेक्टिभ एउटै सेन्टेन्समा इडियमको रूपमा प्रयोग गरिएमा दुवै कम्पेरेटिभ्स अघि द को प्रयोग गरिन्छ। What does it mean? यो भनेको कस्तो होला? दुईवटा कम्पेरेटिभ्स अफ एडजेक्टिभ कम्प्यारेटिभ भनेको के हो? पहिले त हामीले यो बुझ्नु पर्यो। What is comparative? एडजेक्टिभको तिनवटा डिग्री पढेको थियौँ नि हामीले एडजेक्टिभमा। पोजिटिभ के के थियो?
Positive, negative.
होइन, होइन।
होइन।
त्यस्तो होइन, इम्पेरेटिभ।
पोजिटिभ अनि के अरे कम्प्यारेटिभ अनि सुपरलेटिभ।
हो, पोजिटिभ,
कम्प्यारेटिभ, सुपरलेटिभ
कम्प्यारेटिभ र सुपरलेटिभ गरेर तिनवटा डिग्री हुन्छ। ओके, ओके। अब पोजिटिभमा जस्तै फर इक्जाम्पल TLL टल।
टल पोजिटिभ भयो, टलर कम्प्यारेटिभ अनि the tallest भने चाहिँ सुपरलेटिभ।
कम्प्यारेटिभ, टलेस्ट, सुपरलेटिभ हो। यो कम्प्यारेटिभ्स अफ एडजेक्टिभ भन्छ। दुईवटा कम्प्यारेटिभ आउने भनेको कस्तो? इडियमको रूपमा दको प्रयोग हुन्छ।
कम्पेयर गर्ने होला सर।
जो
यहाँ भन्न खोजेको कस्तो यस्तो हो म्याम, एकछिन है त। ल please you can pin the video, pin गर्नु होला कृपया हजुरहरूले।
Yes, sir.
ल पिन गरिहाल्नुहोस् है त। बायाँतर्फ सार्नु होला प्लिज। यसलाई बायाँतर्फ सारेर व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गरेर पिन गर्नु होला। र यसले भन्न खोजेको कुरो के थियो? के थियो त्यहाँ रुलमा? कति नम्बर रुल हो हामीले आज अध्ययन गर्न लागेको? What is the number?
13 number हो सर, 13 नम्बर।
ओके ल।
होइन, 12बाटै सुरु छ।
12 हो कि 13?
12 हो सर। 12मा एडजेक्टिभको सुपरलेटिभ डिग्री भनेर भन्नु नि।
त्योभन्दा अर्को हो 13 नम्बर। हामी दुईवटा कम्प्यारेटिभ अफ एडजेक्टिभ एउटै सेन्टेन्समा आयो भने अब यो नम्बर 13ले के भन्छ भने two comparatives, two COMPARATIVS, two comparatives in a sentence, in a SENTNC sentence, both take what? THE, the. Two comparatives in a sentence, two comparatives in a sentence, both take the. जब एउटा सेन्टेन्समा दुईटा कम्प्यारेटिभ्स आउँछ र त्यो कम्प्यारेटिभ्सले इडियमको रूप लिन्छ, IDIOM idiom भनेको उखान टुक्का जस्तो हैन, त्यस्तो रूप लिन्छ भने त्यस्तो अवस्थामा दुईटै कम्प्यारेटिभको अगाडि दको प्रयोग गरिन्छ। अब कम्प्यारेटिभ भनेको त हामीलाई थाहा छ, जस्तो पोजिटिभ भन्छ एज POSITIV positive हो, अर्को हुन्छ कम्प्यारेटिभ COMPARATIV comparative, र अर्को हुन्छ सुपरलेटिभ है, सुपरलेटिभ है। जस्तो हामीले पोजिटिभमा हाई छ ल, HIGH high, कम्प्यारेटिभमा जाँदा के हुन्छ यो हाई? HIGHER higher हुन्छ,
ER higher,
higher हुन्छ नि हैन र?
हो सर।
हाई चाहिँ हायरमा जान्छ। त्यसै गरी नेक्स्ट HIGHST Highest हुन्छ,
highest.
हाइएस्ट,
हाइएस्ट हुन्छ। अब हाइएस्ट त अघि त द लाग्छ, हामीलाई थाहा छ। ओके, हाइएस्ट अघि त द लाग्छ, जस्तो Mount Everest is the highest peak in the world, highest अघि त द लाग्छ। त्यसै गरेर मेनी मच, जस्तो मचको के हुन्छ, मचको मच वा मेनीको, मच भनेको पनि धेरै, मेनी भनेको पनि धेरै हुन्छ हो। यो मच र मेनीको कम्प्यारेटिभ के हुन्छ होला? मच मेनी भनेको धेरै, मोर MOS most है।
best ए,
मानौ यो दुईटा हामीले बनायौँ है त, यस्तो अरू पनि छ। हाईको हायर हाइएस्ट भयो, मचको मेनी, मच मेनीको मोर मोस्ट हुन्छ। त्यसो हामीले कहिले यहाँ के भनेको छ, टु कम्प्यारेटिभ्स, दुईवटा कम्प्यारेटिभहरू इन अ सेन्टेन्स, एउटै सेन्टेन्समा आयो भने, इडियमको रूपमा आयो भने बोथ टेक the, दुईटै कम्प्यारेटिभको अगाडि we should use the. जस्तो जति तपाईँ उचाइमा जानुहुन्छ, जति तपाईँ उचाइमा जानुहुन्छ त्यति तपाईँ चिसो महसुस गर्नुहुन्छ, अथवा जति हामी उचाइमा जान्छौँ हैन त्यति हामी चिसो महसुस गर्छौँ भन्नु पर्यो भने कसरी भन्ने होला? जस्तो हामीले कुल भन्ने एउटा वर्ड छ एडजेक्टिभमा, एडजेक्टिभ इङ्ग्लिसमा COOL कुल, Cool, COOLER, cooler, COOLEST, coolest भन्छ हो। कुल, कुलर, कुलेस्ट भन्ने गर्छौँ। जति हामी उचाइमा जान्छौँ त्यति हामी चिसो महसुस गर्छौँ भन्दा के भन्ने हामीले? Dot dot higher we go blank dot dot COLER cooler we feel, यो भन्छौँ नि, होइन र? भन्छ हो। यस्तो अवस्थामा यो एउटा इडियम भयो। जति हामी उचाइमा जान्छौँ त्यति हामी चिसो महसुस गर्छौँ। What are comparatives here? Higher and cooler हो। हायर आयो एउटा, यो हायर आयो, अर्को कुलर हो। यस्तो अवस्थामा two comparatives in a sentence भनेको यो वाक्य त एउटै हो यो। Higher we go, cooler we feel. यस्तो अवस्थामा we should use the, दुइटैमा दको प्रयोग गर्नु पर्यो है। The higher we go, the cooler we feel. जति हामी अग्लो जान्छौँ त्यति उचाइमा, जति हामी उचाइमा जान्छौँ त्यति हामी चिसो महसुस गर्छौँ। The higher we go, the cooler we feel. जस्तो हामी जति पढ्छौँ नि त्यति हामीलाई पढ्ने इच्छा लाग्छ, जति हामीले सिक्छौँ त्यति हामीलाई सिक्ने इच्छा लाग्छ भन्छौँ नि हामीले। जस्तो पढेर कहिले सकिँदैन, सिकेर पनि कहिले सकिँदैन। So the more we read, the more we read, the more we read, the more we desire. है, यो the more we read, जति हामी पढ्छौँ, the more we desire, the more we desire to read है। The more we read, जति धेरै हामी पढ्छौँ, the more we desire to read होइन, त्यति अझै हामी पढ्ने इच्छा गर्छौँ। यसरी मोर प्रयोग भएको छ यहाँ कम्प्यारेटिभ है। यो more comparative here, more also comparative. So the more we read, जति धेरै हामी पढ्छौँ, the more we desire to read, त्यति हामी पढ्ने इच्छा गर्छौँ। जस्तो the more you earn, the more you earn money, तपाईँ जति धेरै पैसा कमाउनुहुन्छ, the more you desire to earn, तपाईँ त्यति धेरै पैसा कमाउने इच्छा गर्नुहुन्छ। जति धेरै पैसा कमाउनुहुन्छ अझै कमाउने इच्छा गर्नुहुन्छ। The more you earn money, the more you desire to earn. त्यसरी हामी जति उसले ढाड्दै जान्छ त्यति ऊ गलत हुँदै जान्छ भन्छौँ नि हामीले, होइन? The more he lies, the more he become false. यस्तो खालको वाक्यहरूलाई भन्न खोजिएको है त। जस्तो यहाँ दिइएको छ, please you can see here. जति उचाइमा तपाईँ जानुहुन्छ त्यति चिसो महसुस गर्नुहुन्छ। The higher you go, the cooler you feel, भएन र? अघि हामीले लेखेको सेन्टेन्स। जति धेरै पढ्नुहुन्छ त्यति धेरै पढ्ने इच्छा गर्नुहुन्छ। The more you read, the more you desire to read. दुवैमा double comparative, higher, cooler, more, more, यिनीहरूको अगाडि दको प्रयोग गरियो। यो भन्न खोजिएको। ल अर्को के होला? दको प्रयोग अरू कहाँ गर्ने होला? टु कम्प्यारेटिभ्समा रहेछ एउटा, दुईवटा कम्प्यारेटिभ अफ एडजेक्टिभ एउटै सेन्टेन्समा इडियमको रूपमा प्रयोग गरिएमा दुवै कम्प्यारेटिभ अघि दको प्रयोग हुन्छ। नेसनालिटी राष्ट्रियता अघि द प्रयोग गरिन्छ, तर नेम अफ ल्याङ्ग्वेज अघि आर्टिकल प्रयोग गरिँदैन। यो भनेको के होला? ल नमित सर,
हामीले बोल्ने ल्याङ्ग्वेज भाषाहरूको अगाडि आर्टिकलको प्रयोग गरिन्न जस्तै।
गरिँदैन। जस्तै कस्तो? नेसनालिटी अघि चाहिँ दको प्रयोग गरिन्छ अरे, तर नेम अफ ल्याङ्ग्वेज अघि आर्टिकल प्रयोग गरिँदैन। जस्तो हामीले चाइनिज भन्ने वर्डले भाषा पनि जनाउँछ, नेसनालिटी पनि जनाउँछ, राष्ट्रियता पनि जनाउँछ।
चाइनिज भन्ने वर्ड हेर्नुहोस् है, नेसनालिटी र ल्याङ्ग्वेजको कुरा पहिला हामीले बुझ्नु पर्यो। What is
Nepali पनि हुन्छ।
नेपाली ल्याङ्ग्वेज, नेप्लिज भन्यो भने नेसनालिटी हुन्छ।
Indian language.
Nationality, language Indian त हिन्दी, इन्डियनमा हिन्दी ल्याङ्ग्वेज हुन्छ। Hindi is language, Indian is not language है त। Indian is not language. जस्तो कहिलेकाहीँ कुनै कुनै यस्ता वर्डहरू छ कि सबै त त्यस्तो छैन। जस्तो नेपाली भन्यो भने भाषा भइहाल्छ, नेप्लिज भन्यो भने नेसनालिटी, इन्डियन भन्यो भने त्यो नेसनालिटी हुन्छ, इन्डियन नेसनालिटी, हिन्दी ल्याङ्ग्वेज हुन जान्छ। तर केही यस्तो वर्ड हो, केही यस्तो वर्ड हो। प्रज्वल, एकछिन म्युटमा बस्नु है, म्युटमा बस्नु, आवश्यक परेको बेला मात्रै अनम्युट गर्ने है। ल फेरि ल हेरौँ, डिस्टर्ब हुन्छ। नेसनालिटी, नेसनालिटी राष्ट्रियता, र अर्को के छ यहाँ? ल्याङ्ग्वेज। कुनै यस्तो वर्डहरू हो, यस्तो वर्डहरू छ कि इङ्ग्लिसमा कुनै यस्ता वर्डहरू छन् कि जसले नेसनालिटी पनि जनाउँछ र ल्याङ्ग्वेज पनि जनाउँछ, राष्ट्रियता पनि जनाउँछ, ल्याङ्ग्वेज पनि जनाउँछ। अब त्यो ल्याङ्ग्वेज हो कि नेसनालिटी हो भन्ने कुरा हामीले सेन्टेन्सबाट पत्ता लगाउनु पर्ने हुन्छ है। 14 नम्बरले भन्न खोजेको के हो? के हो 14 नम्बर? ल यो 13 भयो। ओके, नम्बर 14मा नेसनालिटी जनाएमा नेसनालिटी कुनै यस्तो वर्ड छ जो NATIONALITY नेसनालिटीमा पनि प्रयोग गरिन्छ र त्यही वर्ड फेरि LANGUAGE ल्याङ्ग्वेजमा पनि प्रयोग गरिन्छ। नेसनालिटीमा प्रयोग गर्दा द, ल्याङ्ग्वेजमा नो आर्टिकल। कुनै यस्ता वर्डहरू है, सबै वर्डहरू छैन जो नेसनालिटीको लागि पनि प्रयोग गरिन्छ र ल्याङ्ग्वेजको लागि पनि प्रयोग गरिन्छ। What are such words? Can you imagine? Namit sir?
Sir.
नेसनालिटीमा आउने पनि ल्याङ्ग्वेजको लागि पनि प्रयोग गरिने वर्डहरू।
नेपाली।
नेपाली त भएन, नेपाली त ल्याङ्ग्वेज भयो। अन्त we are
Nepali भने हामी नेपाली भयो नि त सर।
Chinese.
Chinese Chinese भन्यो भने CHINESE, Chinese भन्ने वर्डलाई, यो चाइनिज भन्ने वर्ड के पनि हुनसक्छ, ल्याङ्ग्वेज पनि हुनसक्छ, अर्को नेसनालिटी पनि हुनसक्छ। ठिक छ?
हजुर सर।
अरू?
नेपाली नै हुँदैन सर?
नेपाली हुन्न सर, नेपालीको त नेप्लिज हुन्छ।
ए नेप्लिज।
नेपाली ल्याङ्ग्वेज भयो, Nepalese nationality.
British.
British.
Japanese पनि हुन्छ कि?
ब्रिटिस भन्दा पनि इङ्ग्लिस भनौँ न। इङ्ग्लिस यो वर्ड ल्याङ्ग्वेज पनि हुन्छ र NATIONALITY nationality पनि हुन्छ।
Japanese.
Japanese sir.
Japanese, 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 यो पनि जापानिज भाषा पनि हुन्छ, नेसनालिटी पनि हुन्छ। नेसनालिटी भने के हो?
राष्ट्रियता।
राष्ट्रियता, गुड, राष्ट्रियता। इन्डियन नेसनालिटी हुन्छ, हिन्दी चाहिँ ल्याङ्ग्वेज हुन्छ।
भाषा र जनाइने।
Korea sir.
Korean.
Korean sir.
Korean के हुन्छ? नेसनालिटी पनि हुन्छ, त्यो पनि हुन्छ। ठिकै छ ल।
हुन्छ।
चाइनिज, जर्मन हुन्छ है एउटा, GRMAN German language पनि, ल्याङ्ग्वेजलाई पनि जर्मन हुन्छ, LANGUAG ल्याङ्ग्वेजमा पनि जर्मन, यसले नेसनालिटी पनि हुन्छ। अब वाक्य कसरी चिन्ने हामीले नेसनालिटी हो कि ल्याङ्ग्वेज हो भन्ने कुरा? ल ओके, जस्तो ल चाइनिजलाई एउटा ल्याङ्ग्वेज अर्थ लाग्ने गरी सेन्टेन्स बनाउनु पर्यो भने चाइनिजको अगाडि नो आर्टिकल। जस्तो फर इक्जाम्पल एउटा वाक्य बनाउँ न, बनाउन सक्छौँ हामी। कसरी बनाउने वाक्य?
The highest population in China.
होइन, चाइनिजबाट बनाउने हामीले, चाइनिजबाट।
Chinese.
Yeah.
They speak Chinese.
Yes.
Chinese people speak Chinese language.
Yeah. They speak भनेपछि they speak CHINESE Chinese, यहाँ द लगाउने कि नलगाउने?
नलगाउने।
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 भेरी गुड, किनभने यो स्पिक भन्ने बित्तिकै है सुन्नुहोस् है, स्पिक भन्ने बित्तिकै भाषा बुझियो। Next, they speak Chinese. जस्तो म इङ्ग्लिस बोल्न सक्छु, I can
I can speak English.
I can speak English.
English.
Nationality बुझियो कि भाषा बुझियो?
भाषा बुझ्यो।
भाषा बुझियो हो। I can speak English भाषा बुझियो।
भाषा।
I am listening, I am listening भनेको मैले सुनिरहेको छु। I am LISTENING listening JAPANESE।
Japanese.
The लाग्छ कि लाग्दैन?
लाग्छ होला सर।
लाग्छ सर, यो चाहिँ नेसनालिटी हो जापानिज भनेर।
होइन, सुनिरहेको भनेको त भाषा होला सर।
नेसनालिटी हो।
सुनिरहेको भएर लाग्दैन सर, जापानिज।
सुनिरहेको भनेको त भाषा भयो, अझै पनि भाषा
भाषा भयो।
ओके।
Listening the
ए अँ, त्यो भाषाहरू सुनिरहेको भयो अँ,
सुनिरहेको, I am listening, मैले सुनिरहेको छु जापानिज, मैले जापानिज सुनिरहेको छु भन्दा सुन्नु पनि त भाषा हो, भाषालाई सुन्न सकिन्छ, नेसनालिटी राष्ट्रियता सुन्न सकिन्न। ओके, त्यसै गरी do you speak, do you speak GRMAN German, के हुन्छ होला?
के हुँदैन त्यसमा पनि।
त्यो पनि ल्याङ्ग्वेज नै भयो।
त्यो पनि हो।
ल्याङ्ग्वेज र नेसनालिटी दुवैजना छ।
Do you speak, do you listen, yeah
Do you speak
Do you write, yeah, do you write, do you write English, do you write Chinese, do you write Japanese, do you write German? त्यस्तो read, write, read, write, speak यस्तो छ भने यो ल्याङ्ग्वेज हुन्छ। यो language listen, speak, read, write जस्तो वर्डहरू आएको छ भने do you listen, do you read, है, do you listen, do you read, do you write यस्तो छ भने यो ल्याङ्ग्वेज हुन्छ है त। सो ल्याङ्ग्वेज अगाडि हुँदैन, तर कहिलेकाहीँ हामीले they are भन्नु पर्यो, या they are dot dot English,
The English.
Dot dot English. ल, they are तिनीहरू हुन्,
The English.
The English, they are the English, तिनीहरू इङ्ग्लिस हो, यो नेसनालिटी भयो हो।
नेसनलाई जनायो।
Okay, Chinese dot dot Chinese dot dot Chinese are हुन्छ, dot dot Chinese are, the Chinese are
Eating.
They are dot dot Chinese are there, के हुन्छ होला?
The Chinese are
The Chinese are there, त्यहाँ चाइनिजहरू छन्, व्यक्ति बुझियो, नेसनालिटी। अथवा they are They are the Chinese, he is the Chinese.
व्यक्ति बुझ्यो। A the आयो सर, कसरी भन्दाखेरि?
The Chinese भनेपछि यसले राष्ट्रियता बुझाउँछ व्यक्तिहरूलाई। They are the English भने जस्तै the Chinese are there, the Chinese are coming here, यस्तो बुझाउँछ।
ए sir.
He is GERMAN German, he is the German, ऊ जर्मन हो, दको प्रयोग भयो।
राष्ट्रलाई जनायो।
राष्ट्रियता जनायो।
ए सर।
यस्तो अवस्थामा हामीले दको प्रयोग गर्छौँ। यदि nationality, the Chinese, they are the Chinese, they are the English, they are the Japanese, they are the
जस्तै most of people speak
English.
English language.
English मात्रै भने पनि लागेन, most of the people speak English भन्ने त लागेन, तर they are the English, तिनीहरू इङ्ग्लिस हुन्, they are the Chinese, they are the English, they are the Japanese, they are the German.
लागेन है।
Germans sir, they are the Germans हुन्छ कि नै?
They are the जर्मन भन्यो भने फेरि Noun हुन्छ, त्यो नेसनालिटी हुँदैन है।
German.
They are the German मात्रै हुन्छ, नेसनालिटी
सर, यो I'm Nepalese भन्दाखेरि म नेपाली भाषिक हुँ भन्न खोजे हो सर त्यसरी?
I am the Nepalese, म नेपाली हुँ। जस्तो I am the Nepali पनि भन्न सकियो, राष्ट्रियता जनाउँदा I am the Nepali पनि भन्न सकियो। म नेपाली हुँ, we are Nepali, we are the Nepalese भन्न पनि सकियो, त्यसले राष्ट्रियता जनायो। अब हामी नेपाली बोल्छौँ भन्दा I speak Nepali भन्दा यस्तो अवस्थामा भाषा बुझाएमा लागेन, नलागेन। जस्तो फर इक्जाम्पल here, म अङ्ग्रेजी बोल्छु।
I speak English.
I speak English, no article. ऊ अङ्ग्रेज हो।
He is the English.
He is the English. ऊ अङ्ग्रेज हो। ऊ जर्मन बोल्छ।
He speak German.
He speaks German. ऊ जर्मन बोल्छ। ऊ जर्मन हो।
He is the German. He is the German.
He is the German. ऊ जर्मन हो। तिनीहरू चिनिया हुन्।
They are the Chinese.
Chinese. They are the Chinese. तिनीहरू चाइनिज बोल्छन्।
They speak Chinese.
Chinese.
They speak Chinese. हामी नेपाली हौँ। We are the
Nepali.
We are the Nepalese.
Nepalese. Nepalese.
हामी नेपाली हौँ। ल, यसरी
सर, हामी नेपाली हौँ भन्दाखेरि के नेप्लिस भन्छन् कि Nepali?
We are the Nepali पनि भन्न सकियो, we are the Nepalese पनि हुन्छ। नेप्लिजले राष्ट्रियता बुझाउँछ। अब हामीले we are the Nepali भन्न पनि सकियो। नेप्लिज भनेकै नेपाली भन्न खोजेको। अब हामी नेपाली हौँ भन्दा नेपालीमा हामी नेपाली हौँ, we are the Nepali पनि भन्न सकियो। त्यो रोमन इङ्ग्लिस भयो, एनइपिएलाई नेपाली रोमनमा भयो। नेपालीलाई इङ्ग्लिसमा भन्दा नेप्लिज भयो, we are the Nepalese. इङ्ग्लिसमा भन्दाखेरि we are the Nepalese भन्ने, we are the Nepali भन्दा पनि we are the Nepalese भन्नु पर्यो। इङ्ग्लिसमा भन्दा we are the Nepali, हामी नेपाली हौँ पनि भन्न त सकियो, तर त्यो रोमन इङ्ग्लिसमा भयो Nepali. Next,
Units of
units of day. Units of day अघि इन छ भने बिचमा द प्रयोग गरिन्छ, अन भएमा अएन प्रयोग गरिन्छ र एट भएमा आर्टिकल प्रयोग गरिँदैन। यो त हामी क्लियर छौँ होइन? युनिट्स अफ डे भन्दा छौँ DAWN, dawn, morning, noon, afternoon, evening, dusk, night, midnight.
Sir.
हजुर।
एकछिन है, अलिकति डिस्टर्ब भयो। के अरे एउटा क्वेसन थियो सर, अलिकति कन्फ्युज लागेको। जस्तै यसमा भनेको छ कि he bought dot dot umbrella because it was raining छ। यसमा चाहिँ नो आर्टिकल हुन्छ कि सर एन हुन्छ? एन हुनुपर्ने हो खास।
एन हुन्छ, एन हुन्छ। Bought an umbrella because of
तर त्यही त, because it was raining भएको कारणले चाहिँ त्यहाँनिर नो आर्टिकल हुन्छ।
नो आर्टिकल हुँदैन, एन नै हुन्छ।
त्यही त, एन नै।
एन नै हुन्छ।
अनि सर, अनि एउटा के छ कि dot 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 honesty is essential in leadership छ। यसमा नो आर्टिकल हुन्छ कि N?
No article, no article.
Honesty भन्दाखेरि
नो आर्टिकल भयो। अनेस्टी भन्दाखेरि नो आर्टिकल है त।
यसमा नो आर्टिकल हुन्छ।
नो आर्टिकल। अनेस्टी भनेपछि त्यो एब्स्ट्र्याक्ट नाउन हुन्छ। अनेस्टीलाई तोकेर जनाउने अन्य वर्ड छैन भने honesty is the best policy भन्यो भने no article.
Thank you sir.
Abstract noun. यो भनेको के? युनिट्स अफ डे अघि इन छ भने बिचमा दको प्रयोग गरिन्छ, अन भएमा अएन प्रयोग गरिन्छ र एट भएमा आर्टिकल प्रयोग गरिँदैन। जस्तै यहाँ दिएको छ नि, यो इन the morning, in भएको कारणले द भएको हो नि त यहाँ। In the morning, in the afternoon, in the night, in the evening, होइन र? जस्तो ऊ यहाँ बिहान, उहाँ बिहानमा आउनुहुन्छ भन्दा के भन्न सक्छौँ हामी? He comes here in the morning, in the afternoon, in the night, in the evening. यसरी इन छ भने द लगाउने हामीले बिहानमा भन्दा। त्यसरी बिहानमा भन्दा यदि अन लगायौँ भने हामीले यहाँ अन लगाउने फेरि on a morning, on an afternoon, on a night, on an evening.
त्यसै एट छ भने फेरि at morning, at afternoon, at night, at evening, no article. ल यहाँ के होला ल? She meets me at the dot morning. A हुन्छ कि द हुन्छ कि नथिङ?
त्यसमा त आर्टिकलै लाग्दैन नि।
नथिङ नथिङ हुन्छ।
आर्टिकल नै लागेन।
त्यसमा
एट भएको भएर।
म आर्टिकल लाग्दैन त्यसमा।
आर्टिकल नै लागेन। She meets me dot dot morning. She meets me in dot dot morning. के हुन्छ होला?
त्यसमा चाहिँ the लाग्ने भयो।
In the
In the
In the morning. In आएको द लाग्यो।
लाग्छ।
She had met me on
a morning.
On a morning.
On अ मर्निङ भयो।
यो यसरी एट छ भने meets me at morning, no article.
आएको कारणले।
In छ भने the article, on छ भने a article, on a morning. यसमा number 16, period of decade. Period of decade, century अघि दको प्रयोग गरिन्छ। फर इक्जाम्पल, उदाहरणको लागि the twenties. The twenties भनेको यो कहिलेदेखि कहिलेसम्म? 11 to 20. 2011देखि 2020सम्मको पिरियडलाई हामी ट्वेन्टिज भन्छौँ। The second decade पनि भनिन्छ यसलाई। यिनीहरूको अगाडि द लाग्यो। The twenties भन्दा पनि the second decade भन्दा पनि त्यसको अगाडि the second decade. The eighties, 80को दशकलाई the eighties भनिन्छ। 71देखि 80सम्मको समयावधि, अथवा यसलाई the eighth decade पनि भन्न सकिन्छ है। एट्थ डिकेड, यहाँ पनि द लाग्यो। यसरी दशकको अगाडि पनि द लाग्यो। सेन्चुरी, पिरियड अफ डिकेड, सेन्चुरीको अगाडि, शताब्दीको अगाडि पनि द लाग्छ। जस्तो we are in the nineties, हामी 90को दशकमा छौँ। We are in the ninth decade, हामी नौ दशकमा छौँ। हामी 21औँ शताब्दीमा छौँ भन्दा कसरी भन्न सक्छौँ हामीले? How can we say it? We are in the 21st century.
We are in the 21st century.
21st century भनेको 2001 सालदेखि 2100 साल। The 18th century, the 15th century, यस्तो सेन्चुरीहरूको अगाडि we should use the. ल, कुन कुन अगाडि द लाग्दो रहेछ? पिरियड अफ डिकेड, दशक वा सेन्चुरी, शताब्दी अघि दको प्रयोग गरिन्छ भनियो
पाँचवटा।
है त। ल, यसमा एनी क्वेसन्स? जस्तो फर इक्जाम्पल, जस्तो हामीले के भन्न सक्छौँ भने सेन्चुरी भनेको 100 वर्षको अवधि है। सेन्चुरी भन्ने बित्तिकै हामीले के बुझ्छौँ? 100 वर्षको अवधि। जस्तो हाम्रो देश अर्को शताब्दीमा एकदम धेरै विकसित हुनेछ है।
अवधि।
हाम्रो देश अर्को शताब्दीमा एकदम धेरै विकसित हुनेछ भन्दा our country will be much more developed, DVLOPD, developed in the next century.
In the next century.
Okay, our country will be much more developed in the next century.
In the next century.
Why? Why do you use the here? Because next century भनेपछि त एउटा जे भए पनि हामीले अर्को सेन्चुरी, अर्को शताब्दी भनेपछि यसले सेन्चुरी भन्ने बुझायो नि त। ओके, जस्तो राणाहरूले नेपालमा 20औं शताब्दीमा शासन गरे, कसरी भन्ने ल? The Ranas ruled our COUNTRY country in the 20th TNTURY century. के लाग्छ यहाँ? 20th century भएपछि सेन्चुरीको अगाडि we should use the. राणाहरूले नेपालमा, the Ranas ruled our country, राणाहरूले हाम्रो देशमा शासन गरे In the 20th century. 20th century भनेको कहिलेदेखि कहिलेसम्म?
सेन्चुरी भनेको चाहिँ 100 वर्षको एउटा सेन्चुरी।
उन्नाइस सय 1901देखि 2000सम्म।
होइन, 1900देखि 2000सम्म।
ए सर, 2000 1901देखि।
उनीहरूले खासमा 1903बाट होइन, कोत पर्व 1903मा भयो। 1903बाट 2000
ए सर।
7 सालसम्म, 7 साल फागुन 7 गतेसम्म
गर्दाखेरि
चाहिँ
सर।
2007 साल फागुन 7 गतेसम्म शासन गरे।
राणाहरूले शासन गरे।
सो यो भनेको 20th century हुन आउँछ र 20th century यो एउटा शताब्दी भएकोले यसको अगाडि द हुन्छ। जस्तो हामी अहिले कतिको दशकमा छौँ, यो 2026 हो मानौँ भने हामी कतिको दशकमा छौँ? We are
21st
in the कुन डिकेडमा छौँ हामी?
तेस्रो दशक भन्नुपर्छ सर, होइन?
We are in the, हजुर,
21st.
We are in the thirties. We are in the thirties. हामी अहिले 30को दशकमा छौँ। 21st सेन्चुरीको थर्टिजमा छौँ हामी। We are in the thirties. अथवा यसलाई हामीले के पनि भन्न सकियो? We are in the what? Third, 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 DCAD, decade. We are in the third decade. यो थर्ड डिकेड कहिलेदेखि सुरु भयो, कहिलेसम्म रहन्छ? थर्ड डिकेड भनेको थर्टिज अथवा थर्ड डिकेड भनेको कहिलेसम्म रहन्छ?
21देखि 30सम्मको।
हो, जस्तो हामीले यो 2021देखि 2030सम्मको यो पिरियड भनेको यसलाई थर्ड डिकेड भनिन्छ है। यसलाई हामी थर्ड डिकेड भन्छौँ र थर्ड डिकेडलाई हामीले कसरी पनि लेख्छौँ, यसरी पनि लेख्न सक्छौँ। थर्ड डिकेड यसरी पनि लेख्न सक्छौँ भने थर्टिजलाई हामीले यसरी 30 एपोस्ट्रोफी एस भनेर पनि लेख्न सक्छौँ। We are in the thirties अथवा we are in the third decade. हामी थर्ड डिकेडमा छौँ। एनिवे, डिकेड जनाउने वर्डहरू छ भने इङ्ग्लिसमा त्यस्तो डिकेड जनाउने वर्डहरू अगाडि पनि we should use the है। We are in the thirties, हामी 30को दशकमा छौँ। We are in the third decade, हामी तेस्रो दशकमा छौँ। त्यसै we are in the यसरी थ्री आरडी डिकेड अथवा थर्टिज, जे होस्। एनिवे, डिकेड जनाउने वर्डहरू छ भने हामीले दको प्रयोग गर्नु पर्यो है। सेन्चुरी जनाउने वर्ड छ भने द, जस्तो यहाँ नेक्स्ट सेन्चुरी अघि the, 20th century अघि द है। त्यसरी we are in the thirties, हामी 30को दशकमा छौँ भन्दा दशकको अगाडि the. We are in the third decade, हामी तेस्रो दशकमा छौँ भन्दा द। अब हामी जस्तो 21औँ शताब्दीमा छौँ भन्नु पर्ला है। हामी 21औँ शताब्दीमा छौँ भन्दा कसरी भन्ने? We are in the
We are in the
We are in the 21 century.
Century.
21st century, 21st, CNTURY century. हामी 21औँ शताब्दीमा छौँ। यसो अवस्थामा we are in the 21st century भन्दा पनि सेन्चुरी जनाउने वर्ड अघि, 21st सेन्चुरीको अगाडि we should use the. यही भन्न खोजेको है त।
Decade, century.
Decade र सेन्चुरी अघि
सेन्चुरीहरू, सेन्चुरी अनि फर्स्टहरूको अगाडि दको प्रयोग गरिन्छ।
हो, त्यही हो। पिरियड अफ डिकेड भन्यो नि, डिकेड वा सेन्चुरी अघि दको प्रयोग गरिन्छ भने यही हो। अहिले हामीले बोर्डमा लेख्यौँ नि, हो, यस्ता वर्डहरू दको प्रयोग हुन्छ भन्न खोजेको हो 16ले है त। ओके, ल अब 17मा जाउँ। 17मा कास्ट, जाति र क्रिड सम्प्रदाय अघि दको प्रयोग गरिन्छ। कास्ट मात्रै होइन है, रिलिजन्स पनि पर्छ यही भित्रै। कास्ट र क्रिड सम्प्रदाय अघि दको प्रयोग गरिन्छ।
सर, सम्प्रदायको भित्र के के पर्छन्?
ल, सम्प्रदायभित्र हामीले जस्तो छेत्री, ब्राह्मण, छेत्री होइन, यो भित्र सम्प्रदाय पर्यो। ब्राह्मण समुदायभित्र पनि विभिन्न जातिहरू हुनसक्छ त्यहाँभित्र पनि होइन। जस्तो हामीले जनजाति भनेको एउटा सम्प्रदाय हो, त्योभित्र के के जाति हुनसक्छ? थारू हुनसक्छ, नेवार हुनसक्छ, जनजातिभित्र गुरुङ, मगर, विभिन्न जातिहरू हुनसक्छ त्यहाँभित्र होइन। सम्प्रदाय र जाति अलिकति फरक छ। जाति अलिकति जस्तो धार्मिक सम्प्रदाय भन्छौँ हामी, धार्मिक जाति त भन्दैनौँ नि। सम्प्रदाय अलिक ठुलो हुन्छ है। धार्मिक सम्प्रदाय भन्ने बित्तिकै सम्प्रदाय भनेको अलि ठुलो हुन्छ। जस्तो हिन्दू भनेको एउटा सम्प्रदाय हो भने हिन्दूभित्र धेरै जातहरू हुन सक्छ। त्यस कारणले क्रिड्स भनेको एउटा रिलिजन जस्तै हो, धार्मिक सम्प्रदाय भन्ने गरिन्छ।
कहिलेकाहीँ अब जनजाति भन्यो भने एउटा सम्प्रदाय हुनसक्छ। जनजातिभित्र गुरुङ, मगर, राई, लिम्बू, नेवार यस्तो भनियो भने त्यो फेरि जाति हुनसक्छ। सो सम्प्रदाय भनेको अलिकति बृहत अवधारणा हो। जाति भनेको सम्प्रदायभित्रको एउटा अंश हो। एनिवे, हामीले कास्ट र क्रिड्स अघि दको प्रयोग गरिन्छ भन्यो। नेम अफ कास्ट हो है त, हामीले यसरी बुझ्नु पर्यो। CASTS, caste र क्रिड्स अघि दको प्रयोग गरिन्छ। ल, यो के भन्न खोजेको यसले? म हिन्दू हुँ भन्दा के भन्ने? ल भन्नुहोस् ल, म हिन्दू हुँ अथवा म क्रिस्चियन हुँ, म बुद्धिस्ट हुँ, म इस्लाम हुँ भन्नु पर्यो भने कसरी भन्ने?
I am Hindu, sir.
I am Hindu भन्ने कि I am a Hindu भन्ने कि I am the Hindu भन्ने?
I am
I am a Hindu.
I am the Hindu.
The Hindu होला नि।
हो, द भन्ने। हामीले 17मा, अहिले हामीले नम्बर 17मा छौँ है, दको प्रयोगको 17 नम्बरमा। यसले के भन्छ? CASTS, caste. Caste भनेको के भन्यौँ हामीले? जाति भन्यौँ। कास्ट र CREEDS, क्रिड्स अघि दको प्रयोग गरिन्छ भन्यौँ। क्रिड्स भनेको सम्प्रदाय हो है, धार्मिक सम्प्रदाय बुझ्नु होला। क्रिड्सलाई हामीले रिलिजनतर्फ पनि जोड्न सक्छौँ, RELIGION, religion. So यसरी कास्ट एन्ड क्रिड्स, जस्तो म हिन्दू हुँ भन्दा हामीले I am the Hindu भन्नुपर्छ र हिन्दूको एच पनि capital. I am the Hindu भन्छ है। जस्तो तिनीहरू, they are dot dot Gurungs, GURUNGS, Gurungs. हेर्नुहोस्, कास्ट भयो कि भएन?
They are the Gurungs.
They are the Gurungs, they are the Gurungs. यहाँ पनि द लगाउनु पर्यो, किनभने कास्ट भयो नि त। They are the Gurungs. जस्तो तिमी क्षेत्रीय हौ भन्नु पर्यो, are you dot dot CHSETRI Chhetri, के भन्ने? तिमी क्षेत्रीय हौ?
Are you the Chhetri?
Are you the Chhetri? किनभने जात बुझाउने बित्तिकै हामीले we should use the here. Are you the Chhetri, त्यही भन्न खोजेको। तिनीहरू थापाहरू हुन्, they are the THAPAS, Thapas भन्न सक्यो।
They are Thapa.
They are the Thapas. Newars. यस्तो कास्ट भनेको जाति, क्रिड्स भनेको सम्प्रदाय अघि हामीले दको प्रयोग गर्नु पर्यो। जस्तो I am the Hindu, I am a Hindu होइन, I am the Hindu भन्न पर्यो। I am the Hindu भन्नु पर्यो, होइन र? यो है। ल, जस्तो यहाँ दिइएको छ, the Hindus celebrate Dashain, हिन्दूहरूले दसैँ मनाउँछन्। The Muslims celebrate Eid, मुस्लिमहरूले ईद मनाउँछन्। The Christian celebrate Christmas. The Buddhist celebrate Losar. ओ तमु लोसार आउँदैछ नि, होइन र? हो। सो
तमु त सिद्धि होला सर, अब तामाङहरूको अर्को लोसार हुन्छ सर।
सोनाम हो कि के हो? ग्याल्पो।
ग्याल्पो, सोनाममा ग्याल्पो, सोनाम र ग्याल्पो हुन्छ।
सोनाम लोसार हो सर।
तामाङहरूको सोनाम।
ओके, ल आउँदैछ। ल, अब हामीले the Gurungs, the Thapas, the Madhesis.
Sir,
हामीले
the Tharus celebrated Maghi हुन्छ?
हुन्छ, the Tharus celebrate Maghi, मजासँग हुन्छ। अब यहाँ केही दको प्रयोग निम्न नेम्स नामहरू अगाडि पनि हुन्छ है, केही प्रपर नाउन्स अघि पनि दको प्रयोग हुन्छ। अब हामी अन्तिम अन्त्यमा छौँ दको प्रयोग। जस्तो रिभर्स, नदीहरूको नाम अगाडि सधैँ दको प्रयोग गर्नु पर्यो। फर इक्जाम्पल,
सर, नदी भन्दाखेरि अब सबै नदीहरूको अगाडि दको लाग्छ कि या कुनै?
सबै नदीको जुनसुकै नदीहरूको नाम।
Yes sir.
जस्तो the Bheri is a river, the Bagmati is a river, the Karnali is a river, the प्रयोग गर्ने है।
The Seti.
The Seti is a river भन्न सकियो। The Koshi is the biggest river in Nepal, the Karnali is the longest river in Nepal. यो त सुपरलेटिभ भएकोले द लाग्यो यहाँ त।
त्यहाँ त सुपर बिगेस्ट लङ्गेस्ट भन्दाखेरि द लाग्यो।
द लाग्यो। यहाँ एसटी एसटी इएसटी आएकोले द लाग्यो। यो चाहिँ द लाग्नु कारण नदीको नाम भएकोले द लाग्यो। म बागमतीमा म कर्णाली नदीमा पौडी खेल्छु। Swim in the Karnali. I swim across the Karnali. म कर्णाली नदी पार गर्दै पौडी खेल्छु। I swim across the Karnali. यसरी रिभर्सको नेम अघि we should use the. Next अर्को रहेछ ओसिएनएस ओसन्स अथवा एसइएस सिज, महासागरको नाम अगाडि दको प्रयोग गर्ने। जस्तो the Pacific ocean, प्रशान्त महासागर। जस्तो एउटा वाक्य छ यहाँ, the Pacific Ocean is the biggest ocean in the world.
प्रशान्त महासागर विश्वको सबैभन्दा ठुलो महासागर हो।
हो या। The Indian ocean, Hind महासागर। The Atlantic ocean, Andhra महासागर।
आन्ध्र महासागर।
The Arabian C, Arabian समुद्र। The red C, लाल सागर भन्छ यसलाई। The red C, Lal Sagar. Yeah. So यसरी महासागर र समुद्रहरूको नामको अगाडि सधैँ द लाग्दो रहेछ। या। नेक्स्ट।
नहरहरूको अगाडि पनि द लाग्छ।
नहरहरूको अगाडि पनि the. Yeah, the Panama Canal, the Babai Canal, the Koshi Canal, Koshi नहर, the Mahakali canal, Mahakali नहर।
खाडीको अगाडि पनि लाग्दैछ।
यिनीहरूको अगाडि the. Gulfs, the Bay of Bengal. Falls, झरनाहरूको नाम अगाडि the Davis Falls, the Hyathung Falls, Hyathung झरना यस्तो। आइल्यान्ड्स, टापुहरूको अगाडि the Maldives. Barrage, बाँधहरू, the Koshi barrage. Deserts, मरुभूमिहरू, the Sahara Desert, the Kalahari Desert, the Gobi Desert. The Sahara Desert is the biggest desert in the world. संसारको सबभन्दा ठुलो मरुभूमि सहारा, अफ्रिकामा पर्छ यो। त्यसै mountain ranges, the Himalaya, the Alps, युरोपको माउन्टेन श्रृङ्खला। The Chure range भनेको चुरे पर्वतमाला। The Saptagiriz भनेको यसरी सातवटा हिमालहरूको समूह सप्तगिरी, गिरी भनेको पहाड हिमाल। The Mahabharat range भनेको यो चुरे भावर क्षेत्रभन्दा माथि, भित्री मधेसभन्दा माथिको पहाडी श्रृङ्खला महाभारत रेन्ज। The Khumbu भनेको यो पनि हिमालहरूको समूह। The Mahalangur भनेको पनि यो हिमालहरूको समूह। सगरमाथा पनि महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। हिम श्रृङ्खला भन्ने बित्तिकै त्यहाँ धेरै हुन्छ हिमालहरू, धेरै हिमालहरूको एउटा नामाङ्करण गरियो भने त्यो हिम श्रृङ्खला हुन्छ। यस्तो हिम श्रृङ्खलाको अगाडि द हुन्छ, तर खास माउन्टेन पिएके पिक चुचुरोको अगाडि चाहिँ हुँदैन। एउटा मात्रै चुचुरोको अगाडि द हुँदैन हैन। धेरै चुचुराहरूको नाम जस्तो महालङ्गुर भनेर यहाँ 8-10वटा हिमालहरू छ, त्यो हिमालहरूको समूहलाई महालङ्गुर भनिन्छ भने यहाँ द लाग्छ। तर पिक चुचुरोको नाम अघि आर्टिकलको प्रयोग गरिँदैन। जस्तो माउन्ट एभरेस्ट अघि कुनै आर्टिकल भएन, माउन्ट कञ्चनजङ्घा अगाडि आर्टिकल हुँदैन, माउन्ट मकालु, माउन्ट
अगाडि हुन्छ कि नै? M2K2 को
हुँदैन, कुनैमा पनि हुँदैन। माउन्ट एउटा मात्रै चुचुरोलाई जनायो भने जस्तो त्यस्तो एमटी भनेको MOUNT mount है, यस्तो एउटा मात्रै चुचुरोको अगाडि हुँदैन। के हुनु पर्यो भने त्यहाँ धेरै हिमालहरूको नामाङ्करण गरिएको छ भने त्यहाँ द हुन्छ। हिमालय भनेको एउटा मात्रै हिमाल होइन नि त है। एल्प्स भनेको युरोपको पर्वतमाला हो हैन, युरोपको पर्वत श्रृङ्खलालाई एल्प्स भन्छ। यहाँ धेरै हिमालहरूको नाम हो यो। चुरे रेन्ज भन्ने बित्तिकै एउटा मात्रै पहाड हो त होइन नि, चुरे पर्वत श्रृङ्खलालाई चुरे रेन्ज भन्छ।
चुरे रेन्ज।
सप्तगिरिज भनेको एउटा मात्रै हिमाल होइन,
सातवटा हिमाल हो सर।
सातवटा हिमालहरूको समूह। या महाभारत रेन्ज भन्यो भने एउटा मात्रै पहाड हो त होइन, धेरै पहाडहरू छ। खुम्बु भन्ने बित्तिकै यहाँ पनि एउटा मात्रै छैन।
सर, विश्वको सबैभन्दा अग्लो हिमाल त सगरमाथा भयो जस्तै विश्वको सबैभन्दा लामो हिमाल कुन हो?
लामो भन्ने त्यस्तो हुँदैन, हिमाल लामो हुँदैन, हाइट नै हुन्छ, हाइटमा हुन्छ। अब पर्वत श्रृङ्खलाहरू त युरोपको एल्प्सलाई लामो मानिन्छ है, पर्वत श्रृङ्खला। त्यस्तो हिमाल लामो भन्ने एउटै हिमाल लामो भन्ने हुँदैन है।
जस्तो लामो हिमाल हुँदैन, अग्लो अग्लो भन्न मिल्यो हिमाललाई। हिमाल अग्लो हुन्छ, हिमाल लामो हुँदैन। नदी लामो हुन्छ। नाइल नदीलाई विश्वको लामो नदी भन्छ। नेपालको लामो नदी कर्णाली भयो। हिमाल लामो हुँदैन।
भाइले अग्लो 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 भन्नु खोज्यो होला। अग्लो भन्नलाई लामो भन्ने होला सायद भाइले।
That is also, that may be, yeah, okay. तर पिक चुचुरोको नाम अघि आर्टिकलको प्रयोग हुँदैन। अर्को जाउँ है त ल। रिलिजियस बुक्स, धार्मिक ग्रन्थहरूको अगाडि दको प्रयोग हुन्छ। जस्तो म रामायण पढ्छु।
रामायण।
Ramayana.
The Ramayana, the Mahabharata.
The Bible, the Gita, the Tripitaka, the Quran, the Mahabharata, यस्तो रिलिजियस बुक्स हुन्छ नि, धार्मिक ग्रन्थहरूको अगाडि हामीले दको प्रयोग
दको प्रयोग गर्छौँ।
जान्छ ल। ल, अहिलेसम्म हामीले ओके दको प्रयोग हामीले कुन कुनमा गर्छौँ भन्यौँ। ल, एकचोटि सर र सम्झिने प्रयास गरौँ न। हामीले नम्बर 18मा हामीले
दको प्रयोग पढ्यौँ।
दको प्रयोग केही नेम्स अघि दको प्रयोग गरिन्छ भन्यौँ नम्बर 18मा है। दको प्रयोग नम्बर 18मा रिभर्स।
धार्मिक ग्रन्थ अगाडिको।
रिभर्स भनेको नदीहरूको।
नदीहरूको अगाडि, धार्मिक ग्रन्थहरूको अगाडि।
यसरी सुन्ने है प्रज्वल, अब एकछिन सुन्ने है त। रिभर्स, नदीहरूको नाम अगाडि द। त्यसपछि हामीले के भन्यौँ? OCEANS oceans.
समुद्री सतह।
SEAS C महासागर, महासागरहरू वा समुद्रको नाम अघि दको प्रयोग गर्छौँ। जस्तो हामीले the Pacific Ocean, the Indian Ocean, Hind महासागर, the Atlantic Ocean, Prashant, sorry, Andhra महासागर। त्यसरी समुद्रहरू जस्तो the red C, Lal Sagar, okay, लगायत हामीले यसरी समुद्रहरूको नाम, महासागरहरूको नाम अघि we should use the, हामीले दको प्रयोग गर्छौँ। त्यसै गरी हामीले अर्को the bay of Bengal भन्यो। Okay, the Bay of Bengal भन्नाले खाडी, यसलाई भन्छौँ हामी GULFS, gulfs भनेको खाडीहरूको नाम अघि we use the. त्यसरी FALLS falls, झरनाहरू, झरनाहरूको नाम अगाडि the. Falls पछि हामीले के भनेका थियौँ? आइल्यान्ड्स भनेका थियौँ। ISLANDS, islands भनेको के हो? टापुहरूको नाम अगाडि द। जस्तो टापुहरू भनेको श्रीलङ्का एउटा टापु हो। खासमा अब the Sri Lanka त्यति प्रयोग हुँदैन। जस्तो मालदिप्स भन्यो भने मालदिप्स भनेको एउटा टापु, the Maldives भन्नुपर्छ। साना साना टापुहरू हुन्छ नि। त्यसै गरेर आइल्यान्ड्स भनेको टापुहरू। BARRAGES ब्यारेजिज भनेको बाँधहरूको नाम अगाडि द हुन्छ। जस्तो the Kosi Barrage, the Kosi Barrage, the Mahakali Barrage, यस्तो हुन्छ। नेक्स्ट DESERTS deserts भनेको मरुभूमिहरू है। DESERTS deserts भनेको मरुभूमिहरू। जस्तो हामीले the Sahara Desert, the Kalahari Desert, the Gobi Desert भन्यौँ। अर्को के होला? Mountain, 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 RANGES, ranges, हिम श्रृङ्खलाहरू है। हिम श्रृङ्खलाहरूको नाम अघि, हिमालको नाम अघि होइन नि।
हिम श्रृङ्खलाको।
हो, हिमालको नाम अघि भनेको छैन यहाँ। जस्तो माउन्टेन रेन्ज हुनु पर्यो, जस्तो the Himalayas हुनु पर्यो, DALPS Alps हुनु पर्यो, the Chure range हुनु पर्यो, the Mahabharat range हुनु पर्यो है, the Khumbu हुनु पर्यो, the Mahalangur हुनु पर्यो। तर माउन्ट एभरेस्ट, माछापुच्छ्रे, माउन्ट मकालु अनि यस्तो खालको चुचुरोहरूको नाम जनाउने वर्डहरू अघि we shouldn't use article है। माउन्ट एभरेस्ट अघि द प्रयोग नगर्ने। Mount Machhapuchhre, okay, Mount Machhapuchhre. So यो हुनलाई त द हुनलाई के हुनु पर्यो?
हिम श्रृङ्खला नै हुनु पर्यो। अर्को थियो RELIGIOUS, religious books, okay, धार्मिक ग्रन्थहरू। धार्मिक ग्रन्थ नै हुनु पर्यो। मुना मदनको अगाडि द लाग्दैन, जीवन काँडा कि फुलको अगाडि द लाग्दैन। धार्मिक ग्रन्थहरू, the Ramayana, the Bible, the Tripitaka, the Upanishad, यस्तो भन्छौँ नि हामी, होइन? The Mahabharata, the Swasthani Vrat Katha, the Quran, the Tripitaka, यस्तो हुने भयो। यो हुन्छ रिलिजियस बुक्स भनेको यो। ल अर्को के होला ल प्लिज? अर्को युनिक थिङ्स अर प्लानेट्स भन्छ। UNIQUE unique things or PLANETS planets भन्छ। एक मात्र हुने वस्तु वा ग्रहहरू भनिन्छ यसलाई। एक मात्र हुने वस्तु वा ग्रहहरू हुन्छ नि, यिनीहरूको अघि we should use the, हामीले दको प्रयोग गर्नु पर्यो। एक मात्र हुने वस्तु भन्नेको मतलब जस्तो सूर्य कतिवटा छ? एक मात्रै छ, एक मात्र हुने वस्तु भयो है, the sun हो। एक मात्र हुने वस्तु छ भने त्यस्तोमा द हुन्छ। अब हामीलाई लाग्न सक्छ उसो भए त माउन्ट एभरेस्ट पनि त एउटा मात्रै छ विश्वमा, उसो भए त माउन्ट एभरेस्ट अघि पनि त द लाग्नुपर्ने हो, एउटा मात्रै छ। तर त्यस्तो होइन है, माउन्ट एभरेस्ट जस्ता हिमाल अरू पनि छन्, माउन्ट एभरेस्ट जस्ता हिमाल अरू पनि छन् होइन, उचाइमा मात्रै फरक हो। माउन्ट एभरेस्टमा हामीले दको प्रयोग गर्दैनौँ, तर एक मात्र हुने वस्तु भनेको जस्तो सन एउटा मात्रै छ, सूर्य अर्को छैन है। माउन्ट एभरेस्ट जस्तो हिमाल अर्को हुन सक्छ, तर सूर्य जस्तै अर्को सूर्य छ त? छैन। त्यहाँ द
सर।
चन्द्रमा जस्तो मुन भन्छौँ नि हामी है, चन्द्रमा पनि एउटा मात्रै छ। सो यस्तो अवस्थामा हामीले the moon भन्नुपर्ने हुन्छ। The earth, प्लानेट्ससँग सम्बन्धित कुराहरू, एकमात्र हुने वस्तु वा ग्रहहरू, जस्तो the earth, the Venus, the moon, the sun, the star, the stars नै हुन्छ, the stars.
Star त धेरै हुन्न र सर?
धेरै हुन्छ, तर पनि त्यसलाई हामीले आकाशीय पिण्डको रूपमा रहने भएकोले, त्यो युनिभर्सल थिङ्सहरू भएकोले युनिभर्सल थिङ्समा द हुन्छ है। युनिभर्स जो ब्रह्माण्डसँग सम्बन्धित कुराहरू छ नि होइन, ब्रह्माण्डसँग सम्बन्धित स्काईको अघि पनि द हुन्छ। Birds fly in the sky, the stars are in the sky, the stars shine in the sky. यो युनिभर्सल थिङ्सहरू जति छ नि, ब्रह्माण्डसँग सम्बन्धित वस्तुहरू, यहाँ दको प्रयोग हुन्छ। ब्रह्माण्डमा भएका जतिपय पिण्डहरू छ अथवा जति आइटम्स छ, यिनीहरूको अगाडि दको प्रयोग गर्नु पर्यो। अर्को नेक्स्ट, अर्को के होला? म्युजिकल, MUSICAL, musical, INSTRUMENT, वाद्य यन्त्रहरू भन्छ यसलाई, वाद्य यन्त्रहरू। यो वाद्य यन्त्रहरूको अगाडि सधैँ दको प्रयोग हुन्छ है। जस्तो he plays the guitar भन्छौँ नि, he plays the guitar, उसले गिटार बजाउँछ। I play the flute, म बाँसुरी बजाउँछु। जस्तो I play the flute, म बाँसुरी बजाउँछु भन्दा I play the flute, म बाँसुरी बजाउँछु भन्दा I play the flute. तर यदि फ्लुट अघि अर्थात् प्लेको सट्टामा यदि ह्याज have had छ भने यहाँ फेरि अ लगाउन सकिन्छ। I have a FLUT flute, मसँग एउटा बाँसुरी छ। अर्थात् ह्याभभन्दा पछाडि ह्याज have had, यदि सब्जेक्ट पछि ह्याज have had आएको छ र त्योभन्दा पछाडि म्युजिकल इन्स्ट्रुमेन्ट प्रयोग गर्नु पर्यो भने
हेलो हेलो।
सरको भयो, सरको।
हजुर।
त्यही त नि, कि मेरो हो कि भनेर।
ए, के भयो सर?
होइन।
भिडियो अड्के थियो सर, त्यही भएर।
Yes sir. Okay, here नेक्स्ट, यसरी I have a flute. यदि ह्याज have had छ भने we can use a है त, हामीले अएनको प्रयोग गर्न सक्छौँ। ह्याज have had छैन भने त द नै लगाउनु पर्यो। Musical instrument, after musical instrument अब न्युज पेपर्सको नेम हुन्छ नि, news papers, NEWS NEWSPAPERS, news papers, पत्र पत्रिकाको नामहरू अगाडि दको प्रयोग हुन्छ। पत्र पत्रिकाहरू हुन्छ नि है, जस्तो the Kantipur, the Gorkhapatra, the Rising Nepal, the Kathmandu Post, यस्तो। अरू के के हुन्छ होला? पानी जहाजहरूको नाम भन्ने हुन्छ। एसएसआइपिएस, सिप्स भनेको पानी जहाजहरूको नामहरू। जस्तै के के नाम हुनसक्छ पानी जहाजहरूको? The Titanic, the Mary Celeste, the Kuber, यस्तो वर्डहरू छ भने मेरोमा डिस्टर्ब हो?
हजुर सर।
आवाज त आइरहेको छ नि होइन?
आयो आयो सर।
ए हस्।
भयो सर अहिले।
Network problem. Okay, ships पानी जहाजहरूको नामहरू अगाडि अहिले हामी त्यहाँ नोट्समा दिइएको छ पानी जहाजको नेमहरू। अब थोरै छ आज टाइम पनि। ओके, अब थोरै पानी जहाजहरू। ओके ठिकै छ, म हजुरहरूलाई सेयर गर्छु है त। ल ओके, रिलिजियस बुक्स, धार्मिक ग्रन्थहरू, the Ramayana, the Bible, the Gita, the Tripitaka, the Quran, the Mahabharata. त्यसरी युनिक थिङ्स अर प्लानेट्स, एकमात्र हुने वस्तु वा ग्रहहरू को अगाडि दको प्रयोग गरियो होइन र? जस्तो for example the earth, the earth is round, पृथ्वी गोलो छ। The Venus is a planet, Venus एउटा प्लानेट हो। The moon moves round the earth, the moon, the sun,
चन्द्रमा पृथ्वीको परिक्रमा गर्छ,
वरिपरि घुम्छ। The sun is the ball of fire, यहाँ द लगाइयो, द प्रयोग भयो। The sun rises in the east, east west यिनीहरूको डिरेक्सनको अघि पनि द लाग्छ। अर्को म्युजिकल इन्स्ट्रुमेन्ट्स भनेको वाद्य यन्त्रहरू। He plays the guitar, he plays the guitar है। त्यसै गरी
I play the filter,
the flute, flute, flute भनेको बाँसुरी। Where is the violin? Can you play the flute? तपाईँ फ्लुट बजाउन सक्नुहुन्छ। There is the piano. My friend is playing the harmonium. Where is the madal? Who is playing the tabla? यसरी द लाग्यो। तर पजेसन जनाएमा म्युजिकल इन्स्ट्रुमेन्ट अघि अयनको प्रयोग गर्न सकिन्छ। जस्तो मसँग एउटा गिटार छ, सँग छ भन्नु पर्यो भने यसलाई पजेसन भन्छ, सम्बन्ध कारक। I have a guitar, मसँग एउटा गिटार छ। मसँग एउटा बाँसुरी छ, I have a flute. उहाँसँग एउटा पियानो छ, he has a piano. यसरी ह्याज have had पछि अ लगाउन सकिन्छ है त। अब न्युज पेपर्स पत्र पत्रिका, the Kathmandu Post, the Gorkhapatra, the Kantipur, the Rising Nepal. I am reading the Rising Nepal, yeah I am reading the New York Times, I am reading the Washington Post. अब यी पत्रिकाहरू हामीले अहिले अनलाइनमा पनि खोजेर पढ्न सक्छौँ। त्यस्तै एसएचआइपिएस सिप्स पानी जहाज, the Titanic, the Mary Celeste, the Kuber, यो पानी जहाजको नामहरू अघि द है। त्यसरी the west wind, the east wind, बतासको नामहरू विन्ड्स। डान्स is नृत्य, the disco dance, the classic dance, the folk dance, यस्तो हुन्छ। त्यसरी साइन्टिफिक इन्भेन्सन्स, वैज्ञानिक आविष्कारहरू। जस्तो who is talking on the telephone, टेलिफोनमा कसले कुरा गरिरहेको छ, द लगाउनु पर्यो। I am talking on the mobile, म मोबाइलमा कुरा गरिरहेको छु, मोबाइल अघि पनि द लाग्यो। The cellphone is new, cellphone नयाँ छ, the. Where is the calculator, calculator कहाँ छ, यहाँ अ हुँदैन, द। किन द?
साइन्टिफिक इन्भेन्सन्स भएकोले। He is working on the computer, watching the TV, the लाग्यो। The laptop has been mended, laptop मर्मत गरिएको छ। सबैमा द लाग्यो है। कुन कुनमा द लाग्यो? टेलिफोन साइन्टिफिक इन्भेन्सन भएकोले द लाग्यो यसको अगाडि पनि। ओके, त्यसरी मोबाइल साइन्टिफिक इन्भेन्सन, यसको अगाडि the. Cellphone scientific invention, calculator scientific invention, computer scientific invention, TV scientific invention, laptop scientific invention, सबैको अगाडि के लाग्यो? द लाग्यो। तर पजेसन जनाएमा फेरि ह्याज have had पछि यी वस्तुहरू आएमा अ लाग्न सक्छ। तर पजेसन जनाएमा साइन्टिफिक इन्भेन्सन अघि अएनको प्रयोग गर्न सकिन्छ। जस्तो मसँग एउटा रेडियो छ, I have a radio, यहाँ ह्याभ आयो नि, त्यस कारणले यस्तो अवस्थामा रेडियोको अगाडि अ लाग्न सक्छ। रामले एउटा ल्यापटप किनेको छ, Ram has bought a laptop.
मैले रेडियोमा समाचार सुने।
मैले रेडियोमा समाचार सुने भन्दा त द लगाउनु पर्यो, किन रेडियो मेरो यो भन्ने छैन नि त। I have भन्दा मात्रै I have a radio. अब यो कति छ, यसलाई हामीले हो अझै छ। ल आजलाई हामी यति गरौँ। हिस्टोरिकल एजेस एन्ड इभेन्ट्स, यसलाई बाँकीलाई हामी
भोलि गरौँला सर।
के छ भोलि माघी बिदा भन्ने पनि छ।
सर भोलि हुन्छ कि नै? बिदा हुन्छ कि हुन्न?
सल्लाह गरौँ, के गरौँ?
सर भोलि बिदा गरिदिउँ।
हजुर
भने
भोलि
सर।
साँझ एकछिन क्लास लिए नि हुन्छ, बिदा नगरे नि।
बिदा भोलि।
सर साँझ 1.5 घन्टा टाइम दिन पनि सकिन्छ, दिनभरि माघी मेला बनाएर।
दिनभरि माघी मेला मनाएर।
अब सर पनि अब एक दिन अब इन्टरटेनमेन्ट
हस् सर।
हजुर।
भोलि छुट्टी दिनु न, यसो अलिअलि यही पढाएका कुराहरू नि यसो हेर्नु त हेर्दा हुन्छ नि साथीहरूले।
ठिक छ।
अब
हजुर।
यस्तो घुमेर डान्स गर्नुहुन्छ होला अब टिकटकमा।
ठिक छ, ठिक छ। होइन त्यो त हो किन होइन, भोलि बिहानको क्लास त बिहान ल बन्द गरौँ, भोलि माघे सङ्क्रान्ति पनि छ, पर्सि पढौँला भन्नुभएको छ। हुन्छ भोलि बिदा गरौँ न एक दिन।
है हुन्छ सर, फ्रेस पनि हुन्छ क्या।
टाइममा है।
त्यही त भने हुन्छ।
Good night.
ल, हुन्छ सर, thank you.
हस् हस्, ल गुड नाइट।
Happy Maghe Sankranti.
हुन्छ सर, त्यही गर्नु बिदा गर्नु।
हस् हस्।
ल सबैलाई माघीको शुभकामना। रेडी होला।
अल अफ you. भोलि फेरि अब सरको एउटा टिकटक आउनु पर्यो टिकटकमा।
ओके ओके, ल ल हस् ल।
Happy Maghi Sankranti all of you.
Okay ल, thank you.